भारतको दिल्ली विधानसभा चुनावमा न केवल आम आदमी पार्टीले हार बेहोर्नु पर्यो, स्वयं पार्टी प्रमुख अरविन्द केजरीवालले पनि नयाँ दिल्ली विधानसभा सिट जोगाउन सकेनन्। पूर्व उपमुख्यमन्त्री मनीष सिसोदिया पनि जंगपुराबाट चुनाव हार्न पुगे। अरविन्द केजरीवालले गएको वर्ष सेप्टेम्बर महिनामा दिल्लीको मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। उनले भ्रष्टाचारको एक मामिलामा जमानत पाए पनि केही दिनमै यस्तो निर्णय लिएका थिए। जब केजरीवाल जेलमा थिए, विपक्षी दलहरूले उनको राजीनामा माग गरिरहेका थिए र आलोचना पनि गरिरहेका थिए कि दिल्ली सरकार जेलबाट नै सञ्चालन भइरहेको छ। तर केजरीवालले यी मागहरूलाई बेवास्ता गरेका थिए। केजरीवाल गएको वर्ष मार्च 21मा जेल गएका थिए, जुन 2024 को लोकसभा चुनावको ठिक अगाडि थियो। त्यसबेला विपक्षी दलहरूले मोदी सरकारको आलोचना गर्दै भनेका थिए कि विरोधीहरूलाई निशाना बनाउन केन्द्र सरकारको एजेन्सीहरूको दुरुपयोग भएको छ। अरविन्द केजरीवाल दिल्लीको मदिरा नीति, जसलाई पछि रद्द गरिएको थियो, त्यसमा कथित अनियमितताको मामिलामा 6 महिना जेलमा बसेका थिए। मुख्यमन्त्री पदबाट राजीनामा दिँदै केजरीवालले भनेका थिए, मैले जनताको अदालतमा जाने निर्णय लिएको छु। जनताले बताउनेछन् कि म इमान्दार छु कि छैन। अब दिल्लीका जनताले आफ्नो निर्णय सुनाइसकेका छन्। यो निर्णय कसैको इमान्दार वा बेइमान हुनु मात्र होइन। अब दिल्लीको अर्को मुख्यमन्त्री अरविन्द केजरीवाल नभई कुनै भाजपा नेता हुनेछन्। केजरीवालको छवि र रणनीतिक कमजोरी। केजरीवाललाई सायदै अनुमान थियो कि यस राजीनामापछि उनलाई 2030 को अर्को चुनावसम्म कुर्नुपर्नेछ। वास्तवमा केजरीवालले भ्रष्टाचार विरोधी आन्दोलनको माध्यमबाट राजनीति प्रवेश गरेका थिए। उनले आफ्नै पार्टीलाई इमान्दार र पारदर्शी भएको दावी गर्दै आएका थिए। तर जब उनी भ्रष्टाचारको मामिलामा जेल परे, उनको छविलाई पूर्ण रूपमा परिवर्तन गरिदियो। पन्जाब विश्वविद्यालयबाट राजनीति विज्ञानका प्राध्यापक आशुतोष कुमार भन्छन्, केजरीवालको भ्रष्टाचार विरोधी छवि कमजोर भएको छ, तर मेरो विचारमा यो भारतीय मतदाताहरूका लागि ठूलो मुद्दा बनेन। भारतमा नेताहरू विरुद्ध भ्रष्टाचारको आरोप लाग्नु कुनै नयाँ कुरा थिएन। जनताले यसलाई गम्भीर रूपमा लिन छाडेका छन्, तर राजनीति प्रवेश गर्दा बनाएको छवि भने कमजोर भएको छ। धेरै विश्लेषकहरूका अनुसार भाजपा नेतृत्वले रणनीतिक रूपमा केजरीवालको भ्रष्टाचार विरोधी छविलाई कमजोर बनाउने प्रयास गरिरहेको थियो। वरिष्ठ पत्रकार आदेश रावल भन्छन्, भाजपाका लागि हित कुनै हुन सक्दैन कि केजरीवालको भ्रष्टाचार विरोधी छवि बलियो होस् भनेर। चुनावमा भाजपा यस्तै रणनीति अपनाउँछ। रावल थप्छन्, केजरीवालले भनेका थिए कि जनता निर्णय गर्नेछ कि म इमान्दार छु कि छैन। अब जनादेश आइसकेको छ। अब केजरीवाल आफैलाई उनको भनाइको बचाउ गर्न गाह्रो हुनेछ। जनताको समर्थन गुमाउनुको कारण। आशुतोष कुमारका अनुसार केजरीवालको हारको सबैभन्दा ठूलो कारण दिल्लीका जनतामा यो विश्वास स्थापित हुनु कि आम आदमी पार्टीले गरेका बाचा पूरा गर्न गाह्रो छ। जनताले लगातार भन्ने गर्थे कि केन्द्र सरकारले केजरीवाललाई काम गर्न दिँदैन, उपराज्यपालले अवरोध पुर्याउँछन् र अन्ततः मतदाताले निर्णय गरे कि यदि केन्द्र सरकारबाट नै समस्या आउनु हो भने किन भाजपा सरकारलाई नै सत्तामा ल्याउने। तर यदि उपराज्यपालले काम गर्न नदिएका हुन् भने केजरीवालको गल्ती कहाँ थियो? यसको उत्तर दिँदै आशुतोष कुमार भन्छन्, हामी गरिबहरूबाट सहानुभूतिको अपेक्षा गर्न सक्दैनौँ। जो व्यक्ति दैनिक पेट भर्न सङ्घर्ष गरिरहेको छ उसले सहानुभूति देखाउने कुरा सम्भव भने छैन। केजरीवालको सब्सिडी मोडल असफल भएको हो त? आदेश रावलका अनुसार केजरीवाल पानी, बिजुली र अन्य सब्सिडीको कुरा गरिरहेका थिए, तर अब यो कुनै विशेष कुरा रहेन। भारतमा अहिले धेरै पार्टीहरूले सब्सिडी दिने नीति अवलम्बन गरेका छन्। यदि यी सब्सिडी हटाइए भने आम जनता पार्टीको विशेषता के रहन्छ? भाजपा र केन्द्रको हस्तक्षेप। सन् 2023मा केन्द्र सरकारले दिल्ली सेवा विधेयक पास गर्यो। सर्वोच्च अदालतले यसलाई असंवैधानिक भनेको थियो, तर केन्द्र सरकारले अध्यादेश ल्याएर पुनः लागू गर्यो। यसको परिणामस्वरूप दिल्ली सरकारका अधिकांश अधिकार उपराज्यपालको नियन्त्रणमा गए। दिल्लीमा धर्म र जातिका आधारमा राजनीति कम हुने भएकाले केजरीवालले गरिबको मुद्दालाई मुख्य बनाए, तर जब गरिब जनताले नै विश्वास गुमाए तब आम आदमी पार्टीका लागि सङ्कट उत्पन्न हुन थाल्यो। लोकसभा चुनाव र गठबन्धनको असफलता। 2024को लोकसभा चुनावमा आम आदमी पार्टीले आफूलाई भाजपा पीडितको रूपमा प्रस्तुत गर्ने रणनीति अपनायो, तर यसले प्रभाव गर्न सकेन। अब आम आदमी पार्टी 2000 गठन भएको थियो, तर दिल्लीमा लोकसभा चुनावकोमा एक सिट पनि जित्न सकेन। यो पटक दिल्लीका मतदाताले लोकसभा चुनावमा भाजपा र विधानसभा चुनावमा आम आदमी पार्टीलाई समर्थन गर्ने परम्परा तोडे। अब दिल्लीका 7वटै सिट लोकसभा सिट भाजपामा छन् र दिल्ली सरकार पनि भाजपाको नेतृत्वमा पुगेको छ। केजरीवालको राजनीतिक भविष्य। केजरीवालले आम आदमी पार्टीको आधार काङ्ग्रेस विरोधी राजनीतिबाट बनाएका थिए, तर तर 2013मा काङ्ग्रेसकै समर्थनमा सरकार बनाए। पुनः 2024सम्म आइपुग्दा केजरीवाल काङ्ग्रेस नेतृत्वको इन्डिया गठबन्धनमा सामेल भए। तर यस गठबन्धनले दिल्ली र गुजरातमा गठबन्धन गर्दा पनि परिणाम सकारात्मक आउन सकेन। उनी 2025को विधानसभा चुनावमा काङ्ग्रेससँग गठबन्धन नभएकै कारण पनि आम आदमी पार्टीलाई ठुलो नोक्सानी भयो। केजरीवालको भ्रष्टाचार विरोधी छवि कमजोर भयो। केन्द्र सरकारको हस्तक्षेपले काम गर्न असहज बनायो। जनता गरिबले विश्वास गुमाए। भाजपा रणनीतिक रूपमा बलियो रह्यो। काङ्ग्रेससँग गठबन्धन प्रभावकारी भएन। धन्यवाद।